दिनभरि बोल्नुपर्ने अति नै आवश्यक अंग्रेजी वाक्यहरूको यसरी नै प्र्याक्टिस गर्दै जाउँ। मसँग नजुध भन्नलाई अथवा मसँग निहु नखोज भन्न के भन्ने त? Don't mess with me. Don't mess with me. यसमा नपर भन्नलाई Stay out of this. जस्तै कसैले केही गरिरहेछ अनि यसमा नपर है भन्नलाई झगडा गरेको बेलामा Stay out of this.
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
यहाँ हस्तक्षेप नगर्नु भन्न Don't interfere here, please. Interfere भनेको हस्तक्षेप गर्नु। Don't interfere here, please. यो गल्ती दोहोर्याउनु हुँदैन अथवा यस्तो गल्ती नदोहोर्याऊ। Don't repeat this mistake. Repeat भनेको दोहोर्याउनु र मिस्टेक भनेको गल्ती। Don't repeat this mistake. तिमीले माफी माग्नु पर्छ। You owe me apology. You owe me apology. अहिले नै माफी माग भन्न चाहिँ यसरी Apologize to me now. Apologize to me now. यो समस्या तुरुन्त समाधान गर। Fix this problem immediately. Fix गर्नु भनेको समाधान गर्नु, बनाउनु, प्रब्लम भनेको समस्या र इमिडिएटली भनेको चाहिँ तुरुन्त। Fix this problem immediately. यस्तो बेकार कुरा बन्द गर। Stop this nonsense now. Nonsense भनेको बेकारको कुरा। Stop this nonsense now.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
तिमी केटाकेटी जस्तो भइरहेको छौ भन्न You are being childish. Childish भनेको केटाकेटी जस्तो। You are being childish. त्यो अपमानजनक थियो भन्नको लागि चाहिँ That was very disrespectful. अपमानजनक भन्नलाई disrespectful भन्ने। That was very disrespectful. तिमीले यो आफै माग्यौ। You asked for this. तिमीले यो आफै माग्यौ भन्नलाई You asked for this. मैले पहिले नै चेतावनी दिएको थिएँ भनेर यसरी भन्नुपर्छ। I warned you before. Warning भनेको चेतावनी। I warned you before. अब परिणाम भोग भनेर रिसाएर भनिन्छ नि। Now face the consequences. Consequences भनेको परिणाम। Now face the consequences. मलाई हल्का नठान भन्नलाई Don't take me lightly. हल्का रूपमा भन्नुपर्दा lightly. यस्तो कुरा पनि रिसाएर गरिन्छ नि, मलाई हल्का नठान है। Don't take me lightly.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
म मजाक गरिरहेको छैन। I am not joking. I am not joking. यो यतै समाप्त हुन्छ भनेर भन्नलाई This ends right here. This ends right here. धेरै चलाख नबन भन्नलाई Don't act so smart. Act smart भनेको चलाख बन्नु। Don't act so smart. तिमी धेरै लापरवाह छौ। You are so careless. लापरवाह भन्नलाई केयरलेस भन्ने इङ्ग्लिसमा।
You are so careless. त्यो पूर्ण रूपमा तिम्रो समस्या हो भन्न That's totally your problem. Totally भनेको पूर्ण रूपमा अनि तिम्रो समस्या भन्न your problem. That's totally your problem. म यो स्वीकार गर्दिन। I don't accept this. स्वीकार गर्नुलाई accept भन्ने। I don't accept this.
हरेक दिन एउटा नयाँ अंग्रेजी शब्द सिक्नुस् र त्यसलाई कम्तीमा 5 पटक प्रयोग गर्नुस्। तपाईको इंग्लिशमा छिट्टो निखार आउनेछ।
मलाई रिस उठाउन बन्द गर। Stop making me angry. Stop making me angry. तिमीले सबै सीमा नाघ्यौ। You crossed every limit. You crossed every limit. नाघ्यौ भन्न cross. You crossed every limit. यहाँ बेकार कुरा नगर भन्नलाई चाहिँ यसरी भन्नुस्। Don't talk nonsense here. Don't talk nonsense here. तिमीले आज सबै बिगार्यौ। You ruined everything today. Ruin भनेको बिगार्नु अनि ruined भनेको बिगार्यौ। You ruined everything today. यो तिम्रो जिम्मेवारी हो। This is your responsibility. जिम्मेवारीलाई इंग्लिशमा responsibility भन्ने। This is your responsibility. अहिले आफ्नो गल्ती मान। Accept your mistake now. Accept your mistake now.
एउटा कुरा सोच्नुस् त, दैनिक मात्रै एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ।
सधैँ अरूलाई दोष नदेऊ भन्नलाई चाहिँ यसरी Stop blaming others always. Stop blaming others always. मलाई केही ठाउँ चाहिन्छ। I need some space. I need some space. यो ठाउँ तुरुन्तै छोड। Leave this place immediately. Immediately भनेको तुरुन्तै अनि leave को अर्थ छोड अथवा छोड्नु। Leave this place immediately. यस्तो कहिल्यै नगर। Don't ever do that. Don't ever do that. तिमी सीमा बाहिर छौ भन्न। You are out line. You are out line. म गहिरो रूपमा दुखी छु भन्नलाई यसरी I feel deeply hurt. Hurt हुनु भनेको दुखी हुनु अनि deep भनेको चाहिँ गहिरो। I feel deeply hurt.
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्।
मलाई चिच्याउन बाध्य नगर। Don't make me shout. Don't make me shout. अब दूरी कायम गर भन्नलाई Keep your distance now. Keep your distance now. म धैर्य गुमाउँदैछु भन्नलाई I am losing my patience. धैर्य भन्नलाई patience. I am losing my patience. यो अन्तिम चेतावनी हो भन्न This is last warning. This is last warning. मलाई फेरि चुनौती नदेऊ। Don't challenge me again. Don't challenge me again.
अब त्यहीँ रोक अथवा अब रोक यहीँ। Stop right there now. Stop right there now.
नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लाउन खोज्नुस्।
म तिम्रो नोकर होइन भनेर भनिन्छ नि कहिलेकाहीँ, हो यसो इंग्लिशमा भन्न I am not your servant. Servant को अर्थ हो नोकर। I am not your servant. पछाडि कुरा नगर भन्नलाई Don't talk behind back. कसैको कुरा गर्ने, कुरा काट्ने बानी हुन्छ नि, हो। Don't talk behind back. दिनभरि बोल्नुपर्ने अति नै आवश्यक अंग्रेजी वाक्यहरूको यसरी नै प्र्याक्टिस गर्दै जाउँ। मसँग नजुध भन्नलाई अथवा मसँग निहु नखोज भन्न के भन्ने त? Don't mess with me. Don't mess with me. यसमा नपर भन्नलाई Stay out of this. जस्तै कसैले केही गरिरहेछ अनि यसमा नपर है भन्नलाई झगडा गरेको बेलामा Stay out of this.
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
यहाँ हस्तक्षेप नगर्नु भन्न Don't interfere here please. Interfere भनेको हस्तक्षेप गर्नु। Don't interfere here please. यो गल्ती दोहोर्याउनु हुँदैन अथवा यस्तो गल्ती नदोहोर्याऊ। Don't repeat this mistake. Repeat भनेको दोहोर्याउनु र मिस्टेक भनेको गल्ती। Don't repeat this mistake. तिमीले माफी माग्नु पर्छ। You owe me apology. You owe me apology. अहिले नै माफी माग भन्न चाहिँ यसरी Apologize to me now. Apologize to me now. यो समस्या तुरुन्त समाधान गर। Fix this problem immediately. Fix गर्नु भनेको समाधान गर्नु, बनाउनु, प्रब्लम भनेको समस्या र इमिडिएटली भनेको चाहिँ तुरुन्त। Fix this problem immediately. यस्तो बेकार कुरा बन्द गर। Stop this nonsense now. Nonsense भनेको बेकारको कुरा। Stop this nonsense now.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
तिमी केटाकेटी जस्तो भइरहेको छौ भन्न You are being childish. Childish भनेको केटाकेटी जस्तो। You are being childish. त्यो अपमानजनक थियो भन्नको लागि चाहिँ That was very disrespectful. अपमानजनक भन्नलाई disrespectful भन्ने। That was very disrespectful. तिमीले यो आफै माग्यौ। You asked for this. तिमीले यो आफै माग्यौ भन्नलाई You asked for this. मैले पहिले नै चेतावनी दिएको थिएँ भनेर यसरी भन्नुपर्छ। I warned you before. Warning भनेको चेतावनी। I warned you before. अब परिणाम भोग भनेर रिसाएर भनिन्छ नि। Now face the consequences. Consequences भनेको परिणाम। Now face the consequences. मलाई हल्का नठान भन्नलाई Don't take me lightly. हल्का रूपमा भन्नुपर्दा लाइटली। यस्तो कुरा पनि रिसाएर गरिन्छ नि, मलाई हल्का नठान है। Don't take me lightly.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
म मजाक गरिरहेको छैन। I am not joking. I am not joking. यो यतै समाप्त हुन्छ भनेर भन्नलाई This ends right here. This ends right here. धेरै चलाख नबन भन्नलाई Don't act so smart. Act smart भनेको चलाख बन्नु। Don't act so smart. तिमी धेरै लापरवाह छौ। You are so careless. लापरवाह भन्नलाई केयरलेस भन्ने इंग्लिशमा। You are so careless. त्यो पूर्ण रूपमा तिम्रो समस्या हो भन्न That's totally your problem. Totally भनेको पूर्ण रूपमा अनि तिम्रो समस्या भन्न your problem. That's totally your problem. म यो स्वीकार गर्दिन। I don't accept this. स्वीकार गर्नुलाई accept भन्ने। I don't accept this.
हरेक दिन एउटा नयाँ अंग्रेजी शब्द सिक्नुस् र त्यसलाई कम्तीमा 5 पटक प्रयोग गर्नुस्। तपाईको इंग्लिशमा छिट्टो निखार आउनेछ।
मलाई रिस उठाउन बन्द गर। Stop making me angry. Stop making me angry. तिमीले सबै सीमा नाघ्यौ। You crossed every limit. You crossed every limit. नाघ्यौ भन्न cross. You crossed every limit. यहाँ बेकार कुरा नगर भन्नलाई चाहिँ यसरी भन्नुस्। Don't talk nonsense here. Don't talk nonsense here. तिमीले आज सबै बिगार्यौ। You ruined everything today. Ruin भनेको बिगार्नु अनि ruined भनेको बिगार्यौ। You ruined everything today. यो तिम्रो जिम्मेवारी हो। This is your responsibility. जिम्मेवारीलाई इंग्लिशमा responsibility भन्ने। This is your responsibility. अहिले आफ्नो गल्ती मान। Accept your mistake now. Accept your mistake now.
एउटा कुरा सोच्नुस् त, दैनिक मात्रै एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ।
सधैँ अरूलाई दोष नदेऊ भन्नलाई चाहिँ यसरी Stop blaming others always. Stop blaming others always. मलाई केही ठाउँ चाहिन्छ। I need some space. I need some space. यो ठाउँ तुरुन्तै छोड। Leave this place immediately. Immediately भनेको तुरुन्तै अनि leave को अर्थ छोड अथवा छोड्नु। Leave this place immediately. यस्तो कहिल्यै नगर। Don't ever do that. Don't ever do that. तिमी सीमा बाहिर छौ भन्न। You are out line. You are out line. म गहिरो रूपमा दुखी छु भन्नलाई यसरी I feel deeply hurt. Hurt हुनु भनेको दुखी हुनु अनि deep भनेको चाहिँ गहिरो। I feel deeply hurt.
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्।
मलाई चिच्याउन बाध्य नगर। Don't make me shout. Don't make me shout. अब दूरी कायम गर भन्नलाई Keep your distance now. Keep your distance now. म धैर्य गुमाउँदैछु भन्नलाई I am losing my patience. धैर्य भन्नलाई patience. I am losing my patience. यो अन्तिम चेतावनी हो भन्न This is last warning. This is last warning. मलाई फेरि चुनौती नदेऊ। Don't challenge me again. Don't challenge me again. अब त्यहीँ रोक अथवा अब रोक यहीँ। Stop right there now. Stop right there now.
नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लाउन खोज्नुस्।
म तिम्रो नोकर होइन भनेर भनिन्छ नि कहिलेकाहीँ, हो यसो इंग्लिशमा भन्न I am not your servant. Servant को अर्थ हो नोकर। I am not your servant. पछाडि कुरा नगर भन्नलाई Don't talk behind back. कसैको कुरा गर्ने, कुरा काट्ने बानी हुन्छ नि, हो। Don't talk behind back. दिनभरि बोल्नुपर्ने अति नै आवश्यक अंग्रेजी वाक्यहरूको यसरी नै प्र्याक्टिस गर्दै जाउँ। मसँग नजुध भन्नलाई अथवा मसँग निहु नखोज भन्न के भन्ने त? Don't mess with me. Don't mess with me. यसमा नपर भन्नलाई Stay out of this. जस्तै कसैले केही गरिरहेछ अनि यसमा नपर है भन्नलाई झगडा गरेको बेलामा Stay out of this.
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
यहाँ हस्तक्षेप नगर्नु भन्न Don't interfere here please. Interfere भनेको हस्तक्षेप गर्नु। Don't interfere here please. यो गल्ती दोहोर्याउनु हुँदैन अथवा यस्तो गल्ती नदोहोर्याऊ। Don't repeat this mistake. Repeat भनेको दोहोर्याउनु र मिस्टेक भनेको गल्ती। Don't repeat this mistake. तिमीले माफी माग्नु पर्छ। You owe me apology. You owe me apology. अहिले नै माफी माग भन्न चाहिँ यसरी Apologize to me now. Apologize to me now. यो समस्या तुरुन्त समाधान गर। Fix this problem immediately. Fix गर्नु भनेको समाधान गर्नु, बनाउनु, प्रब्लम भनेको समस्या र इमिडिएटली भनेको चाहिँ तुरुन्त। Fix this problem immediately. यस्तो बेकार कुरा बन्द गर। Stop this nonsense now. Nonsense भनेको बेकारको कुरा। Stop this nonsense now.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
तिमी केटाकेटी जस्तो भइरहेको छौ भन्न You are being childish. Childish भनेको केटाकेटी जस्तो। You are being childish. त्यो अपमानजनक थियो भन्नको लागि चाहिँ That was very disrespectful. अपमानजनक भन्नलाई disrespectful भन्ने। That was very disrespectful.
तिमीले यो आफै माग्यौ। You asked for this. तिमीले यो आफै माग्यौ भन्नलाई You asked for this. मैले पहिले नै चेतावनी दिएको थिएँ भनेर यसरी भन्नुपर्छ। I warned you before. Warning भनेको चेतावनी। I warned you before. अब परिणाम भोग भनेर रिसाएर भनिन्छ नि। Now face the consequences. Consequences भनेको परिणाम। Now face the consequences. मलाई हल्का नठान भन्नलाई Don't take me lightly. हल्का रूपमा भन्नुपर्दा लाइटली। यस्तो कुरा पनि रिसाएर गरिन्छ नि, मलाई हल्का नठान है। Don't take me lightly.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
म मजाक गरिरहेको छैन। I am not joking. I am not joking. यो यतै समाप्त हुन्छ भनेर भन्नलाई This ends right here. This ends right here. धेरै चलाख नबन भन्नलाई Don't act so smart. Act smart भनेको चलाख बन्नु। Don't act so smart. तिमी धेरै लापरवाह छौ। You are so careless. लापरवाह भन्नलाई केयरलेस भन्ने इङ्ग्लिसमा। You are so careless. त्यो पूर्ण रूपमा तिम्रो समस्या हो भन्न That's totally your problem. Totally भनेको पूर्ण रूपमा अनि तिम्रो समस्या भन्न your problem. That's totally your problem. म यो स्वीकार गर्दिन। I don't accept this. स्वीकार गर्नुलाई accept भन्ने। I don't accept this.
हरेक दिन एउटा नयाँ अंग्रेजी शब्द सिक्नुस् र त्यसलाई कम्तीमा 5 पटक प्रयोग गर्नुस्। तपाईको इंग्लिशमा छिट्टो निखार आउनेछ।
मलाई रिस उठाउन बन्द गर। Stop making me angry. Stop making me angry. तिमीले सबै सीमा नाघ्यौ। You crossed every limit. You crossed every limit. नाघ्यौ भन्न cross. You crossed every limit. यहाँ बेकार कुरा नगर भन्नलाई चाहिँ यसरी भन्नुस्। Don't talk nonsense here. Don't talk nonsense here. तिमीले आज सबै बिगार्यौ। You ruined everything today. Ruin भनेको बिगार्नु अनि ruined भनेको बिगार्यौ। You ruined everything today. यो तिम्रो जिम्मेवारी हो। This is your responsibility. जिम्मेवारीलाई इङ्ग्लिसमा responsibility भन्ने। This is your responsibility. अहिले आफ्नो गल्ती मान। Accept your mistake now. Accept your mistake now.
एउटा कुरा सोच्नुस् त, दैनिक मात्रै एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ।
सधैँ अरूलाई दोष नदेऊ भन्नलाई चाहिँ यसरी Stop blaming others always. Stop blaming others always. मलाई केही ठाउँ चाहिन्छ। I need some space. I need some space. यो ठाउँ तुरुन्तै छोड। Leave this place immediately.
इमिडिएटली भनेको तुरुन्तै अनि लिभ को अर्थ छोड अथवा छोड्नु। Leave this place immediately. यस्तो कहिल्यै नगर। Don't ever do that. Don't ever do that. तिमी सीमा बाहिर छौ भन्न। You are out line. You are out line. म गहिरो रूपमा दुखी छु भन्नलाई यसरी I feel deeply hurt. Hurt हुनु भनेको दुखी हुनु अनि डीप भनेको चाहिँ गहिरो। I feel deeply hurt.
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्।
मलाई चिच्याउन बाध्य नगर। Don't make me shout. Don't make me shout. अब दूरी कायम गर भन्नलाई Keep your distance now. Keep your distance now. म धैर्य गुमाउँदैछु भन्नलाई I am losing my patience. धैर्य भन्नलाई patience. I am losing my patience. यो अन्तिम चेतावनी हो भन्न This is last warning. This is last warning. मलाई फेरि चुनौती नदेऊ। Don't challenge me again. Don't challenge me again. अब त्यहीँ रोक अथवा अब रोक यहीँ। Stop right there now. Stop right there now.
नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लाउन खोज्नुस्।
म तिम्रो नोकर होइन भनेर भनिन्छ नि कहिलेकाहीँ, हो यसो इङ्ग्लिसमा भन्न I am not your servant. Servant को अर्थ हो नोकर। I am not your servant. पछाडि कुरा नगर भन्नलाई Don't talk behind back. कसैको कुरा गर्ने, कुरा काट्ने बानी हुन्छ नि, हो। Don't talk behind back. दिनभरि बोल्नुपर्ने अति नै आवश्यक अंग्रेजी वाक्यहरूको यसरी नै प्र्याक्टिस गर्दै जाउँ। मसँग नजुध भन्नलाई अथवा मसँग निहु नखोज भन्न के भन्ने त? Don't mess with me. Don't mess with me. यसमा नपर भन्नलाई Stay out of this. जस्तै कसैले केही गरिरहेछ अनि यसमा नपर है भन्नलाई झगडा गरेको बेलामा Stay out of this.
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
यहाँ हस्तक्षेप नगर्नु भन्न Don't interfere here please. Interfere भनेको हस्तक्षेप गर्नु। Don't interfere here please. यो गल्ती दोहोर्याउनु हुँदैन अथवा यस्तो गल्ती नदोहोर्याऊ। Don't repeat this mistake. Repeat भनेको दोहोर्याउनु र मिस्टेक भनेको गल्ती। Don't repeat this mistake. तिमीले माफी माग्नु पर्छ। You owe me apology. You owe me apology. अहिले नै माफी माग भन्न चाहिँ यसरी Apologize to me now. Apologize to me now. यो समस्या तुरुन्त समाधान गर। Fix this problem immediately. Fix गर्नु भनेको समाधान गर्नु, बनाउनु, प्रब्लम भनेको समस्या र इमिडिएटली भनेको चाहिँ तुरुन्त। Fix this problem immediately.
यस्तो बेकार कुरा बन्द गर। Stop this nonsense now. Nonsense भनेको बेकारको कुरा। Stop this nonsense now.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
तिमी केटाकेटी जस्तो भइरहेको छौ भन्न You are being childish. Childish भनेको केटाकेटी जस्तो। You are being childish. त्यो अपमानजनक थियो भन्नको लागि चाहिँ That was very disrespectful. अपमानजनक भन्नलाई disrespectful भन्ने। That was very disrespectful. तिमीले यो आफै माग्यौ। You asked for this. तिमीले यो आफै माग्यौ भन्नलाई You asked for this. मैले पहिले नै चेतावनी दिएको थिएँ भनेर यसरी भन्नुपर्छ। I warned you before. Warning भनेको चेतावनी। I warned you before. अब परिणाम भोग भनेर रिसाएर भनिन्छ नि। Now face the consequences. Consequences भनेको परिणाम। Now face the consequences. मलाई हल्का नठान भन्नलाई Don't take me lightly. हल्का रूपमा भन्नुपर्दा लाइटली। यस्तो कुरा पनि रिसाएर गरिन्छ नि, मलाई हल्का नठान है। Don't take me lightly.
अरूहरूले इङ्ग्लिस बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
म मजाक गरिरहेको छैन। I am not joking. I am not joking. यो यतै समाप्त हुन्छ भनेर भन्नलाई This ends right here. This ends right here. धेरै चलाख नबन भन्नलाई Don't act so smart. Act smart भनेको चलाख बन्नु। Don't act so smart. तिमी धेरै लापरवाह छौ। You are so careless. लापरवाह भन्नलाई केयरलेस भन्ने इङ्ग्लिसमा। You are so careless. त्यो पूर्ण रूपमा तिम्रो समस्या हो भन्न That's totally your problem. Totally भनेको पूर्ण रूपमा अनि तिम्रो समस्या भन्न your problem. That's totally your problem. म यो स्वीकार गर्दिन। I don't accept this. स्वीकार गर्नुलाई accept भन्ने। I don't accept this.
हरेक दिन एउटा नयाँ अंग्रेजी शब्द सिक्नुस् र त्यसलाई कम्तीमा 5 पटक प्रयोग गर्नुस्। तपाईको इंग्लिशमा छिट्टो निखार आउनेछ।
मलाई रिस उठाउन बन्द गर। Stop making me angry. Stop making me angry. तिमीले सबै सीमा नाघ्यौ। You crossed every limit. You crossed every limit. नाघ्यौ भन्न cross. You crossed every limit. यहाँ बेकार कुरा नगर भन्नलाई चाहिँ यसरी भन्नुस्। Don't talk nonsense here. Don't talk nonsense here. तिमीले आज सबै बिगार्यौ। You ruined everything today. Ruin भनेको बिगार्नु अनि ruined भनेको बिगार्यौ। You ruined everything today. यो तिम्रो जिम्मेवारी हो। This is your responsibility. जिम्मेवारीलाई इङ्ग्लिसमा responsibility भन्ने। This is your responsibility.
अहिले आफ्नो गल्ती मान। Accept your mistake now. Accept your mistake now.
एउटा कुरा सोच्नुस् त, दैनिक मात्रै एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ।
सधैँ अरूलाई दोष नदेऊ भन्नलाई चाहिँ यसरी: Stop blaming others always. Stop blaming others always. मलाई केही ठाउँ चाहिन्छ। I need some space. I need some space. यो ठाउँ तुरुन्तै छोड। Leave this place immediately. Immediately भनेको तुरुन्तै अनि लिभ को अर्थ छोड अथवा छोड्नु। Leave this place immediately. यस्तो कहिल्यै नगर। Don't ever do that. Don't ever do that. तिमी सीमा बाहिर छौ भन्न। You are out line. You are out line. म गहिरो रूपमा दुखी छु भन्नलाई यसरी: I feel deeply hurt. Hurt हुनु भनेको दुखी हुनु अनि डीप भनेको चाहिँ गहिरो। I feel deeply hurt.
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्।
मलाई चिच्याउन बाध्य नगर। Don't make me shout. Don't make me shout. अब दूरी कायम गर भन्नलाई Keep your distance now. Keep your distance now. म धैर्य गुमाउँदैछु भन्नलाई I am losing my patience. धैर्य भन्नलाई patience. I am losing my patience. यो अन्तिम चेतावनी हो भन्न। This is last warning. This is last warning. मलाई फेरि चुनौती नदेऊ। Don't challenge me again. Don't challenge me again. अब त्यहीँ रोक अथवा अब रोक यहीँ। Stop right there now. Stop right there now.
नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लाउन खोज्नुस्।
म तिम्रो नोकर होइन भनेर भनिन्छ नि कहिलेकाहीँ, हो यसो इंग्लिशमा भन्न I am not your servant. Servant को अर्थ हो नोकर। I am not your servant. पछाडि कुरा नगर भन्नलाई Don't talk behind back. कसैको कुरा गर्ने, कुरा काट्ने बानी हुन्छ नि, हो। Don't talk behind back. दिनभरि बोल्नुपर्ने अति नै आवश्यक अंग्रेजी वाक्यहरूको यसरी नै प्र्याक्टिस गर्दै जाउँ। मसँग नजुध भन्नलाई अथवा मसँग निहु नखोज भन्न के भन्ने त? Don't mess with me. Don't mess with me. यसमा नपर भन्नलाई Stay out of this. जस्तै कसैले केही गरिरहेछ अनि यसमा नपर है भन्नलाई झगडा गरेको बेलामा Stay out of this.
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
यहाँ हस्तक्षेप नगर्नु भन्न Don't interfere here please. Interfere भनेको हस्तक्षेप गर्नु। Don't interfere here please. यो गल्ती दोहोर्याउनु हुँदैन अथवा यस्तो गल्ती नदोहोर्याऊ।
Don't repeat this mistake. Repeat भनेको दोहोर्याउनु र मिस्टेक भनेको गल्ती। Don't repeat this mistake. तिमीले माफी माग्नु पर्छ। You owe me apology. You owe me apology. अहिले नै माफी माग भन्न चाहिँ यसरी: Apologize to me now. Apologize to me now. यो समस्या तुरुन्त समाधान गर। Fix this problem immediately. Fix गर्नु भनेको समाधान गर्नु, बनाउनु, प्रब्लम भनेको समस्या र इमिडिएटली भनेको चाहिँ तुरुन्त। Fix this problem immediately. यस्तो बेकार कुरा बन्द गर। Stop this nonsense now. Nonsense भनेको बेकारको कुरा। Stop this nonsense now.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
तिमी केटाकेटी जस्तो भइरहेको छौ भन्न You are being childish. Childish भनेको केटाकेटी जस्तो। You are being childish. त्यो अपमानजनक थियो भन्नको लागि चाहिँ That was very disrespectful. अपमानजनक भन्नलाई डिसरेस्पेक्टफुल भन्ने। That was very disrespectful. तिमीले यो आफै माग्यौ। You asked for this. तिमीले यो आफै माग्यौ भन्नलाई You asked for this. मैले पहिले नै चेतावनी दिएको थिएँ भनेर यसरी भन्नुपर्छ। I warned you before. Warning भनेको चेतावनी। I warned you before. अब परिणाम भोग भनेर रिसाएर भनिन्छ नि। Now face the consequences. Consequences भनेको परिणाम। Now face the consequences. मलाई हल्का नठान भन्नलाई Don't take me lightly. हल्का रूपमा भन्नुपर्दा लाइटली। यस्तो कुरा पनि रिसाएर गरिन्छ नि, मलाई हल्का नठान है। Don't take me lightly.
अरूहरूले इङ्ग्लिस बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
म मजाक गरिरहेको छैन। I am not joking. I am not joking. यो यतै समाप्त हुन्छ भनेर भन्नलाई This ends right here. This ends right here. धेरै चलाख नबन भन्नलाई Don't act so smart. Act smart भनेको चलाख बन्नु। Don't act so smart. तिमी धेरै लापरवाह छौ। You are so careless. लापरवाह भन्नलाई केयरलेस भन्ने इङ्ग्लिसमा। You are so careless. त्यो पूर्ण रूपमा तिम्रो समस्या हो भन्न That's totally your problem. Totally भनेको पूर्ण रूपमा अनि तिम्रो समस्या भन्न your problem. That's totally your problem. म यो स्वीकार गर्दिन। I don't accept this. स्वीकार गर्नुलाई एक्सेप्ट भन्ने। I don't accept this.
हरेक दिन एउटा नयाँ अंग्रेजी शब्द सिक्नुस् र त्यसलाई कम्तीमा 5 पटक प्रयोग गर्नुस्। तपाईको इंग्लिशमा छिट्टो निखार आउनेछ।
मलाई रिस उठाउन बन्द गर। Stop making me angry. Stop making me angry. तिमीले सबै सीमा नाघ्यौ। You crossed every limit.
You crossed every limit. नाघ्यौ भन्न cross. You crossed every limit. यहाँ बेकार कुरा नगर भन्नलाई चाहिँ यसरी भन्नुस्। Don't talk nonsense here. Don't talk nonsense here. तिमीले आज सबै बिगार्यौ। You ruined everything today. Ruin भनेको बिगार्नु अनि रुइन्ड भनेको बिगार्यौ। You ruined everything today. यो तिम्रो जिम्मेवारी हो। This is your responsibility. जिम्मेवारीलाई इंग्लिशमा रेस्पोन्सिबिलिटी भन्ने। This is your responsibility. अहिले आफ्नो गल्ती मान। Accept your mistake now. Accept your mistake now.
एउटा कुरा सोच्नुस् त, दैनिक मात्रै एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ।
सधैँ अरूलाई दोष नदेऊ भन्नलाई चाहिँ यसरी। Stop blaming others always. Stop blaming others always. मलाई केही ठाउँ चाहिन्छ। I need some space. I need some space. यो ठाउँ तुरुन्तै छोड। Leave this place immediately. Immediately भनेको तुरुन्तै अनि लिभको अर्थ छोड अथवा छोड्नु। Leave this place immediately. यस्तो कहिल्यै नगर। Don't ever do that. Don't ever do that. तिमी सीमा बाहिर छौ भन्न। You are out line. You are out line. म गहिरो रूपमा दुखी छु भन्नलाई यसरी। I feel deeply hurt. Hurt हुनु भनेको दुखी हुनु अनि डीप भनेको चाहिँ गहिरो। I feel deeply hurt.
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्।
मलाई चिच्याउन बाध्य नगर। Don't make me shout. Don't make me shout. अब दूरी कायम गर भन्नलाई Keep your distance now. Keep your distance now. म धैर्य गुमाउँदैछु भन्नलाई I am losing my patience. धैर्य भन्नलाई patience. I am losing my patience. यो अन्तिम चेतावनी हो भन्न। This is last warning. This is last warning. मलाई फेरि चुनौती नदेऊ। Don't challenge me again. Don't challenge me again. अब त्यहीँ रोक अथवा अब रोक यहीँ। Stop right there now. Stop right there now.
नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लाउन खोज्नुस्।
म तिम्रो नोकर होइन भनेर भनिन्छ नि कहिलेकाहीँ, हो यसो इंग्लिशमा भन्न। I am not your servant. सर्भेन्टको अर्थ हो नोकर। I am not your servant. पछाडि कुरा नगर भन्नलाई Don't talk behind back. कसैको कुरा गर्ने, कुरा काट्ने बानी हुन्छ नि, हो। Don't talk behind back.